आदरणीय हाम्रो पत्रकार महासङ्घको अध्यक्ष, पत्रकार महासङ्घका पदाधिकारीहरू, सदस्यज्यूहरू, केन्द्रीय सदस्यज्यू, विभिन्न मिडिया लाइनमा कार्यरत यहाँ उपस्थित हुनुभएका निकायबाट आउनुभएका हाम्रा साथीहरू, सर्वप्रथम म यहाँहरूलाई अनि निर्वाचन सामग्री पनि हाम्रो केही सामग्रीहरू 37 प्रकारको सामग्री जिल्लाबाट खरिद गर्ने भने बजेट विनियोजित भएको थियो। बजेट विनियोजित गरेर आइदिनु भयो। अब हामी सबै यो विषयमा जानकार छौँ। प्रतिनिधि सभा सदस्यको निर्वाचन हाम्रो सामने लगभग आइसकेको छ विभिन्न कारणले। अनि त्यसै गैनाबधुरामा 10,619, नगुलमा 13,417, परशुराममा 22,291 र भागेश्वरमा 8,900 गरी 93,403 हाम्रो टोटल मतदाता भयो भने दोस्रो हुने, अनि 2000 भन्दा बढी भयो भने तेस्रो हुने, तिनवटा समूह भएका तिन चारवटा मात्रै छन्। दुई तिनवटा भित्रै मात्रै छ, एउटा यता कोटेली छ। अब हाम्रो प्रतिनिधि सभा निर्वाचन क्षेत्र 1 भयो, प्रदेश सभा 2 भयो। हालसम्मको हाम्रो सङ्ख्या मतदाता सङ्ख्या महिलामा 46,446 छ भने कार्यक्रम अनुसार हामीले छनौट गरेर निर्वाचन सम्बन्धित पालिकाको सिफारिसमा उहाँले सिफारिस गरिदिनु भयो, उहाँहरूलाई अनि हामीले नियुक्ति दिएर उहाँहरू यो फागुनको 3 गतेदेखि 17 गतेसम्मका लागि फिल्डमा हुनुहुन्छ, घर दैलो अभियानमा हुनुहुन्छ। प्रत्येक वार्डमा प्रत्येक बस्तीमा उहाँहरू गइरहनु भएको छ। फोटो भिडियोबाट उहाँहरूले जानकारी गराइरहनु भएको छ। हामी त्यो नियमित सम्पर्कमा छौँ। अब उहाँहरूले कतिको हाम्रो जिल्लामा धेरै जसो अब लगभगै स्पेसिफिकेसन छ। अब त्यो ठ्याक्कै यो आवश्यक पर्छ, यो साइजको यो किसिमको भन्नका लागि हामीले बजारमा अध्ययन पनि गऱ्यौँ। बजारमा अध्ययन गर्दाखेरि त्यो बजेट पनि यो हाम्रो।